हो।
Hello and welcome back to my channel. साथीहरू, तपाईहरु सबैजनालाई मेरो च्यानलमा धेरै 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 welcome छ। अनि आज चाहिँ म कहाँ आएको छु भने नि, आज चाहिँ म बाँसे चौरीमा आएको छु। अनि बर्थडे पार्टी चाहिँ नगर्ने भनेको क्या, किनभने मैले अलरेडी नै आश्रममा बर्थडे मनाइसकेको छु नि त, बर्थडे पार्टी नगर्ने भनेको। तर साथीभाइहरू हुनुहुन्छ नि त, साथीभाइहरू भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ बर्थडे पार्टी थ्रो चाहिँ गर्नै पर्ने भयो क्या, किनभने उनीहरूले पनि मलाई आफ्नो बर्थडेमा बोलाएको हुन्छ। अनि त्यही साथी सर्कल भइसकेपछि चाहिँ बर्थडे चाहिँ अनिवार्य रूपमा मनाउनै पर्ने भयो क्या साथीहरू, बर्थडेको ट्रिट चाहिँ दिनै पर्ने भयो। त्यही भएर म चाहिँ बाँसे चौरीमा आएको छु। अनि गाइस देख्न सक्नुहुन्छ बाँसे चौरीमा कति धेरै भिड छ क्या। यहाँ हेर्नु त, आमामा मान्छेहरू चाहिँ यस्तो धेरै छ। बाँसे चौरीमा चाहिँ एकदमै धेरै भिड छ। अनि ड्राई पिकनिकहरू खानु आउने पनि आउँदैछन्, आफै पिकनिक आफै खानेहरू पनि आउँदैछन्। अनि हामी चाहिँ ड्राई पिकनिक नगरेको क्या साथीहरू, हामी चाहिँ यहाँनिर ड्राई पिकनिक के भन्छ, हामीहरू चाहिँ यसो चटपटे तोङबा सोङबा मासु सासु खानु आँटेको। अनि हाम्रो चाहिँ अझै साथीहरू आइसकेको छैन, आउने क्रममा नै छ, म तपाईँलाई देखाउँछु ल। अनि जतापट्टि म्युजिकै म्युजिक बजिरहेको छ क्या, म्युजिकै म्युजिक बजिरहेछ, त्यही भएर कपिराइट लाग्छ भनेर पनि हल्का डर लागिरहेछ है। अनि यहाँ चाहिँ मेरो मिलन छ है, के भन्न चाहन्छु आजको विषयमा?
खानेकुरा ल्याऊ भन्न चाहन्छु। नाम चाहिँ सुकु हो, ऊ चाहिँ एउटा हिमा हो। हिजोदेखि भात खाएको छुइनँ भन्दै थियो, यहाँ आएर खाने भनेर।
युट्युबमा जाने
अनि यहाँ चाहिँ
फेसबुक आइडी चाहिँ सुषमा लिम्बू हो, हिमा दिदीको फेसबुक आइडी चाहिँ निशान तामाङ हो। हिजोदेखि भात खाएको छैन अरे, बर्थडेमा खाने भनेर
बर्थडेमा आउने भनेर,
धेरै एक्साइटेड भएर चाहिँ त्यस्तो भएको क्या। मिलन त तिमी त पब्लिकमा उयो हुने कुरा उयो नगर त, त्यस्तो नि आउनु यो क्यान्सल।
ए गिफ्ट पनि केही नलिकन आएछ। लन्ठ्याङ लन्ठ्याङ
साथीहरू जोक्स मात्रै गर्नुभएको, अन्यथा नलिनु होला। अनि यहाँ मेरो चाहिँ खेम्सु बहिनी आउनु भएको छ, तपाईँलाई धेरै धेरै welcome छ।
भान्जी छ,
अनि यहाँ चाहिँ हाम्रो भान्जी हुनुहुन्छ, welcome to my channel Khemsu बहिनी।
हाई गरिदिने माइजूलाई।
Hi hi hello hello. Birthday त तिम्रो हो कि क्या हो, तिमी यस्तो ब्युटिफुल भएर आइदिने, यो भएन है, यस्तो ब्युटिफुल भएर आइदिने। ल welcome छ तिमीलाई। साथीहरू यहाँ चाहिँ एकदम धेरै प्रिटी प्रिटी आउनु भएको छ। तपाईँ साथीहरू हामीलाई चाहिँ एकदमै धेरै भोक लागिसकेको छ। मान्छेहरू चाहिँ आउने आएकै छैन क्या, आएकै छैन। हेलो हेलो हेलो, नमस्ते नमस्ते। के हो विभूषा दिदी तपाईँ त के हो यस्तो राम्रे, के यस्तो राम्रे? ल आउनु। लुक्स त बब्बाल छ त। साथीहरू यति धेरै भिड, यति धेरै रस हुन्छ भन्ने कुरा त मैले सोचेको पनि थिइनँ। हामी 12 बजे आएको, अहिले 2 बजिसक्यो, तर मुखमा केही पनि पसेको छैन साथीहरू। भिड भिड क्या, दोकानमा पनि एकदमै धेरै भिड छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बहिनीले छिटो छिटो गरिदिँदै हुनुहुन्छ। सबैजना भोकले मरिसक्यो होला। बर्थडे मनाउन आएको सबै मरिसक्यो।
सेतो छैन,
अनि हामीलाई आन्टीले पनि मासु पोलिदिँदै हुनुहुन्छ। आन्टी तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद। यस्तो आँखा पोली पोली हाम्रो लागि गरिदिँदै हुनुहुन्छ साथीहरू। अनि शनिबार चाहिँ नआउनु होला प्लिज, शनिबार कोही नआउनु होला, आइतबार सोमबारतिर आउनु है, शनिबार चाहिँ नआउनु, धेरै भिड हुन्छ है। आउनु, म त के भन्छु, तर छिटो छिटो सर्भिस दिन चाहनुहुन्छ भने चाहिँ है अगाडि नै भनिराख्नु पर्ने रहेछ। हाम्रो चाहिँ चटपटे र सेकुवा रेडी भइसकेको छ। कति भोक लागिसक्यो, उता कति आँटिसक्नु भयो होला। तङ्बा पुगेको छ कि छैन? छैन भने पनि एकछिनमा आउँ ल, सुरुमा केक काट्यो
त्यस्तो कहाँ भएको दिँदै गर्नु न, हामी त यो खाँदा भइहाल्छ त्यो बर्गर।
अन्त। ल केक काट्नु आँटेको छु। यहाँ चाहिँ आएको 12 बजे आएको, 3 बज्नु आँटेको छ। धेरै धेरै धन्यवाद सबैजनालाई, धन्यवाद।
तिम्रो लुगा चल्छ त झुल। Happy birthday.
गिफ्ट ल्याइदिनु भएन उहाँले?
के भन्न चाहन्छु भन्नुपर्छ क्या।
गिफ्ट खै, गिफ्ट चाहियो।
राइस कुकर होइन त त्यो भनेको
राइस कुकरले नि भात पस्किन्छ, भात पकाउँछ।
उहाँ चाहिँ नन्द हुनुहुन्छ, मेरो आफ्नै मिलनको बहिनी हुनुहुन्छ, सेम मिलन जस्तो हुनुहुन्छ है।
त्यसैलाई पहिले उहिले पक्का पोर्को बुकेलाई यो। वा
धन्यवाद।
यो 150 को
उहाँ चाहिँ हाम्रो
तिमीले देखाउने हो।
स्पेसल मेहनती हाम्रो हर्क साम्पाङज्यूको चेला पनि है।
मिरा दिदी सबैलाई बाँडिदिउँ होला है, जाउँ न
भयो।
मिरा पिरो, ए मिराले पिरो हुन्छ। छाता हो क्या हो? ल आयो।
सेलिब्रेसन हुँदैछ यहाँ हेर न, पछाडि मिलन।
यार मेरो
फर्काउन भाइ।
अर्जुन भाइ हुनुहुन्छ।
खाइदेऊ न, के छ खानु, के छैन?
भोलि गिफ्ट ओपनिङ हो। पिकनिक आउनेहरूतिर जानु न, केएफसी
बाबा आयो लु। किनकि छवटा तङमा खाइसक्यो।
तपाईँहरू कराउनु ल। 1 2 3।
1 3 हो।
ल साथीहरू, म चाहिँ फाइनली बाँसे चौरीबाट पनि घर आइसकेको छु, किनभने म चाहिँ अलिक छिटै आउनुपर्ने हुन्छ, आएर कुखुरा पनि बेच्नु पर्यो नि त। मैले चाहिँ भाइलाई छोडेर गएको थिएँ, उसले एक्लै चाहिँ बेलुका बेच्नु सक्दैन नि त, त्यही भएर म चाहिँ अब कुखुरा भुताल्नुको लागि अघि नै आइसकेको छु। आएर मैले चाहिँ यहाँनिर पानी पनि बसाइसकेको छु, कुखुरा भुताल्नुको लागि तातो पानी पनि बसाइसकेको छु। अरूहरू चाहिँ इन्जोय गर्दै हुनुहुन्छ क्या साथीहरू। त्यो साथीहरू आफ्नो बर्थडेमा चाहिँ आफै इन्जोय गर्नु पाइँदैन रहेछ क्या साथीहरू। यता कुद उता कुद, यो सो त्यो सत्य भएर आफ्नो बर्थडेमा चाहिँ इन्जोय गर्नु नपाइँदो रहेछ भन्ने कुरा चाहिँ आज मलाई महसुस भयो, किनभने मैले यति ठुलो बर्थडे चाहिँ कहिले पनि सेलिब्रेट गरेको थिइनँ। अनि धेरै बिल उठ्छ जस्तो लागेको थियो, 10-15 हजार चाहिँ उठ्छ जस्तो लागेको थियो, तर त्यत्रो उठ्दैन रहेछ साथीहरू। बिल चाहिँ कति उठ्यो भने 7,000 मात्रै उठेको छ, तर मासुको पैसा चाहिँ 7, 8, 9, 10 हजारै भनौँ न, 9-10 हजार चाहिँ उठेको छ साथीहरू। मैले तर सोचेको जस्तो बिल चाहिँ उठेन, धेरै उठ्छ जस्तो लागेको थियो तर उठेन साथीहरू। अनि बर्थडे चाहिँ राम्रो तरिकाले नै भयो, कस्तो डर लागेको थियो बा केही हुन्छ कि नराम्रो केही हुन्छ कि, राम्रैसँग होस् भनेर मैले प्रे पनि गरिरहेको थिएँ, राम्रै तरिकाले भयो। अनि मलाई चाहिँ कति धेरै गिफ्ट पनि दिनुभएको छ, तपाईँले भिडियोमा पनि हेरिसक्नुभयो होला। त्यो गिफ्टको अनबक्सिङ पनि म अवश्य नै गर्नेछु साथीहरू। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। Bye bye.